लाज लाग्यो आमालाई, लाज लाग्यो। ओतेरी म कहाँ हालेँ होला? ओइ लाग्यो, किन रोकी हौ? आमै नि त छोड। ओए साथीहरू लडिछ यहाँ। वाट? उता धादिङको मान्छे हुनुमा चाहिँ एकदमै प्राउड फिल हुन्छ किनकि Oh my god. Hi everyone, good morning, welcome back to my channel. आज चाहिँ हामी जान लाग्दैछौँ राइड। राइड कहाँ भन्दाखेरि रुबी भ्याली। पहिला पनि म दुई तिनचोटि गइसकेँ। अहिले चाहिँ हामी रुबी भ्यालीको जुन पहिला गइरहेको साइड छोडेर अर्को साइड जान लाग्दैछौँ, किनकि मलाई चाहिँ रुबी भ्याली एकदमै एक्सप्लोर गर्न मन छ, किनकि त्यो मेरो आफ्नो ठाउँ पनि हो। त्यहाँमाथि पनि एकदमै स्पेसल ठाउँ छ। अहिले तपाईँहरूले हिजो योभन्दा अगाडिको रुबी भ्याली भ्लग नि एकदमै मन पराउनु भएको थियो, अबको पनि मन पराउनुहुन्छ होला। अनि अहिले चाहिँ हामी जान लागेको छौँ लापाको लास्ट गाउँ, जहाँ चाहिँ बाटो पनि छैन कति ठाउँमा। हाम्रो राइड चाहिँ एकदम च्यालेन्जिङ हुनेवाला छ आज। अब कहाँसम्म चाहिँ राम्रै बाटो छ, मेरो साथीहरू कतिजनालाई त थाहा पनि छ, बेबोलाई त थाहा नै छ होइन बाटो कस्तो छ भनेर। बेबो त रेडी नै छ, मेरो अरू साथीहरू पनि रेडी भएर आइसके, जस्तो भए पनि जाने, जे गरेर भए पनि जाने भनेर। अघिसम्म पानी परिरहेको थियो, अनि हामी सबजनाले रेनकोट पनि बनाइसक्यौँ। अनि मेरो भाइ चाहिँ निस्केर अगाडि गइसक्यो। अनि केटी मान्छेहरूलाई निस्किन एकदमै प्रब्लम हुन्छ क्या। 6 बजे निस्किने भनेको, 6 बजे निस्किने भनेको
हेर्नु न हौ साथीहरू, जुसी जुसी रङ्गेली चम्कौली भएर राम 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 राम।
यस्तो हुन्छ क्या। मैले हल्का मेकअप गरेको थिएँ, अनि त्यही भएर जिस्काएको जिस्कै छ।
कति राम्री देखायो है मेकअपले।
गर्दा त हुने रहेछ नि। ए लान साथी लान छैन मेरो आयो।
ल अब चाहिँ हामी पहिला यहाँबाट निस्केर उता क्याफेसम्म जान्छौँ, अनि त्यसपछि चाहिँ सबैजना मेरै घरमा आइसक्नु भएको, तर म सबैसँग रिसाइछु के, किनकि 6 बजी जाने भने 8 बजिसक्यो होइन त जिनी? यहाँ जिनी पनि आइथिन्, आज चाहिँ मेरो भिडियो जिनीले गर्दैथिन्।
हजुर हो।
जिनी चाहिँ तर अलिक छिटो आइथिन्, यिनलाई लिएर आउनु परेर, तर राम्रै देखाएर रहेछ भाइ। ओए यताबाट त झन् कति हेर कति गोरो देखा।
अनि
यस्तो हो, के हो भन्दाखेरि मेकअप किन नगरेको भन्दाखेरि चाहिँ मलाई यस्तै भ्याङ्लो भ्याङ्लो खै पहिल्यैदेखि नै भाइहरूसँग साथीहरूसँग हिँड्ने बानी भयो नि त, अनि त्यही भएर मलाई मेकअप गर्ने उ नै आएन। अनि अहिले चाहिँ साथीहरू सबैजनाले मलाई कति धेरै फोर्स गर्छन् क्या, गर न गर, गर न गर, गर न गर भन्छन्। अनि हल्का गरेको निस्किन्छौँ, सबजना रेडी हुँदैछन्।
कस्तो सफा देख्छ नि फेस।
मेरो बाइक यहाँ छ। आज चाहिँ मैले आरएम लिएर जान्छु होला, अनि यहाँ साथीहरूको बाइक छ। यति स्लो हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ है। यस्तो झ्याउ भयो यार, यस्तो झ्याउ भयो।
एसी दिएर आएको हो कि?
धेरै धेरै धन्यवाद। ओहो समय राख्नु। ल हाम्रो चाहिँ शुभ साइडको लागि खाता लगाएर बिदाई गर्न लाग्नु भएको छ है। अब सुरुवात नै यति रमाइलो भएपछि राइड नै रमाइलो होला। ल मेरो साथीको पालो आऊ। पहिला एकछिन उता माथि जान पर्ने छ सीतापाइलामा। सीतापाइलामा चाहिँ काम छ भन्नाले सीतापाइलामा सबै भेटेर जाने भनेर भाइ अघिदेखि गएर बसिरहेको छ कि। भाइलाई कति झ्याउ लागिसक्यो होला, 1-1.5 घन्टा भइसक्यो गएर कुरेर बसेको। ल म चाहिँ यहाँ आइपुगेँ। ल मेरो अर्को बाइक नै यहीँ छ। हामीहरू चाहिँ अहिले यहाँबाट निस्क्यौँ सीतापाइलाबाट। अहिले चाहिँ म अगाडि हिँड्दैछु। अझ चाहिँ भाइलाई अगाडि हिँड्न लाउँछु, किनकि म साथीहरूलाई हेर्दै जानुपर्ने हुन्छ। मेरो दुईजना साथीहरू चाहिँ फर्स्ट टाइम होला हामीसँग ग्रुप राइड गर्नुभएको, अरूलाई त जिनीलाई र बेबोलाई त थाहा छँदैछ, अनि एनजीलाई पनि सबै थाहा छ, तर फर्स्ट टाइम हामीसँग चाहिँ फर्स्ट टाइम हो नि त उसको पनि। उसले एनजीको चाहिँ फर्स्ट टाइम होइन, ऊ राइड त गइरहेको छ, तर हामीसँग चाहिँ फर्स्ट टाइम हो। अब उसले नि अब ग्रुप राइड गरेको होला सायद। आस्थालाई चाहिँ अलि हेर्दै हिँड्नुपर्ने हुन्छ, उसले अब फर्स्ट टाइम नै गर्दैछ नि त, बाइक किनेपछि नै पहिलोचोटि होला राइडमा जान लागेको। अनि त्यही हो, भाइहरू छ, सबैजना छ, त्यति धेरै हामी आत्तिनु त पर्ने केही छैन। अहिले चाहिँ जहाँ पनिको रोडमा यो फुल फुलेर यस्तो राम्रो भएको है, पर्पल पर्पल सिटी जस्तो भएको छ काठमाडौँको केही ठाउँहरू त। अनि हामीले यसपालिको राइडमा पनि एउटा स्पेसल गिफ्ट लिएर आएको छौँ, एउटा स्कुलको स्टुडेन्ट प्लस टिचरहरूको लागि चाहिँ सरप्राइज हो। हामीले टिचरहरूको लागि चाहिँ ल्याउँछु भनेर भनेको छैनौँ, स्टुडेन्टहरू चाहिँ गनेर यतिजना हुनुहुन्छ भनेर सबैलाई हेरेर विचार गरेर लिएर आएको छौँ। टिचरहरूलाई चाहिँ अब आफ्नो अन्दाजमा लिएर आयौँ, अब सरप्राइज दिनु भनेर लिएर आएको, हेरौँ कस्तो के हुन्छ है। जस्तै हामीले अब सिटी राइडहरू गर्दाखेरि चाहिँ त्यस्तो केही पनि नगर्ने, अनि यस्तो एकदम विकट जस्तै बाटो नभएको ठाउँ अलि हुन्छ नि त, अलि अप्ठ्यारो कस्तो भन्ने मलाई भन्न चाहिँ आएन होइन, अलि त्यस्तो आफूलाई लागेको ठाउँमा केही आवश्यकता छ जस्तो लागेको ठाउँमा चाहिँ हामी केही न केही दिने भन्ने प्लान गरिरहेको छौँ। सबै साथीहरूसँग नि मैले सल्लाह गरेँ, कति मेरो साथीहरू सबैजना सपोर्टिभ नै हुनुहुन्छ। अनि यसपालि चाहिँ मैले खासमा डकुमेन्ट्री भिडियो बनाउँछु सोचिरहेको थिएँ, अनि डकुमेन्ट्री बनाउनको लागि एक्लै आउन नि पोसिबल नै छैन। अनि त्यो भएर मैले मेरो साथीहरू सबजनालाई इन्क्लुड गरेको छु। साथीहरू पनि एकदम हेल्पफुल छन् मेरो यो राइडमा चाहिँ। मलाई सबैजना साथीहरूले एकदमै हेल्प गरेको छन्, एकदमै हेल्प गरेको छन् है। अनि सबजना एकदमै एक्साइटेड छन्, एकदमै एक्साइटेड। हाम्रो यो त्यो ठाउँमा नेक्स्ट लेभलको अफरोडिङ छ। अनि मेरो चाहिँ अरू साथीहरूलाई पनि लिएर आउन मन थियो, अहिलेचोटि सकेन, अब फेरि नेक्स्ट टाइम। मलाई चाहिँ कतिजना मान्छेले धादिङबाट कति धेरै माया गर्नुहुन्छ, कति धेरै सपोर्ट गर्नुहुन्छ। सबैभन्दा जस्तै भ्लग, मैले यो भ्लग गर्न थालेदेखि नै मेरो धादिङबाट चाहिँ मलाई एकदमै राम्रो सपोर्ट छ क्या। सबैजनाले क्या हाम्रो धादिङको छोरी यस्तो उस्तो भन्नुहुन्छ। मलाई अहिले रुबी भ्याली जानलाई पनि मेरो एकजना अङ्कल हुनुहुन्छ, कुलबहादुर अङ्कल, उहाँ रुबी भ्यालीकै हुनुहुन्छ। उहाँले यति धेरै सपोर्ट गरिरहनु भएको छ, छोरी निस्क्यौ, यो गऱ्यौ, म यता खानको लागि भनिदिउँ, यो सबै चिज क्या, ट्रान्सपोर्टेसन पिर नगर ल छोरी, उतातिर केही चाहियो भने भन्छु ल छोरी, सबै चिज भन्दै हुनुहुन्छ क्या। अनि त्यही भएर पनि खुसी लाग्छ, अनि गर्न पनि मन लाग्छ होइन यस्तो सपोर्ट भयो भने। मलाई चाहिँ मेरो ठाउँमा जति बाहिरको मान्छेले सपोर्ट गर्नुहुन्छ त्योभन्दा धेरै मेरो ठाउँको मान्छेले सपोर्ट गर्नुहुन्छ, त्यही भएर म एकदम खुसी छु। अनि सकेसम्म चाहिँ फर्स्टमा आफ्नै ठाउँ, आफ्नै हिडन प्लेसहरू चाहिँ एक्सप्लोर गरौँ भनेर मैले चाहिँ यो डेस्टिनेसन चुज गरेको हो। कति दिनपछि यसरी हिँड्न आउन पाएको एकदम खुसी छु, ह्याप्पी छु। अनि हाम्रो चाहिँ राइड हिजो बेलुकासम्म नि कहिले हुन्छ के हुन्छ डिसिजन लिनै सकिरहेको थिएन, किनकि हामीले अरू कम्पनीहरूसँग पनि डिल गरेको थियौँ क्या यो राइडको लागि भनेर। उहाँहरूले प्लान क्यान्सल गरिदिनु भयो होइन, लास्ट मोमेन्टमा आएर प्लान क्यान्सल गरिदिँदा कति धेरै अप्ठ्यारो हुन्छ त्यो मैले फिल गरेँ है। अरू अरूले पनि भन्नुहुन्छ नि राइड ल पोस्टपोन गरौँ है भने यस्तै भएर गर्ने होला सायद, त्यस्तो चाहिँ नगरिदिनु होला। जसले पनि कसैले हेर्दै हुनुहुन्छ भने त्यसो तपाईँहरूले कसैलाई हुन्छ भनेर राख्नुभएको छ भने पछि पनि हुन्छ बनाइदिनु होला, नत्र भने सबैजनाको आशा भरोसा टुट्छ। हामीले कस्तो प्लान गरेको थियौँ त्यस्तै गर्न नसके पनि सकेसम्म त्यही गर्ने कोसिस गर्छु, आफूले भनेअनुसार त गर्न सकिहालिन्छ होइन। अनि मैले यसपालिको राइड चाहिँ एकदम मेमोरेबल बनाउनको लागि चाहिँ एकजना क्यामराम्यान भाइलाई पनि लिएर आएको छु, उहाँको पनि एकदम हेल्प मागेर लिएर आएको छु। उहाँले नि भिडियो फोटो बनाउन सहयोग गरिदिनुहुन्छ होला तपाईँहरूलाई ठाउँ देखाउनको लागि। मैले आफूले गर्न नसकेको चिज, जस्तै हामी त ड्रोन सर्ट त्यस्तो यस्तो त पाइन्न नि त, अनि त्यो हरेक चिजको लागि चाहिँ म उहाँको सपोर्ट लिन्छु। अहिले चाहिँ हामी यहाँ माथि भीमढुङ्गा भन्ने ठाउँ आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ हामी यता राइट साइड लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै धारकै आइपुग्यौँ, मेन रोड निस्किन लाग्यो। अब मेन रोड जाम नै हुनसक्छ, धुलो पनि हुनसक्छ, प्याक पनि हुनसक्छ है। अनि के अरे आजको हाम्रो राइड त्यति धेरै सजिलो त छैन, हामीले देखेअनुसार रोड अनुसार एडभेन्चर बब्बाल नै छ। यतातिर होइन, अलि अगाडि गइसकेपछि हाम्रो यो राइड बब्बालै, हामीले जति सोचेको छौँ नि त्यति त्योभन्दा डबल एडभेन्चर र एकदमै मेमोरेबल हुनेवाला छ। हामीले एकदम यादहरू बटुलेर आउनेछौँ मलाई लाग्छ मेरो साथीहरूले पनि म सँगसँगै। मलाई त्यही भएर रुबी भ्याली एकदमै मनपर्छ। हामी जहाँ जान्छौँ रुबी भ्यालीको हरेक पार्ट मलाई उही एकदमै खास लाग्छ क्या। ओइ अरे
एउटै टिम हो। अब तपाईँहरू रुबी भ्याली जाँदै हुँदो रहेछ, म पनि ट्राभल गरेर आएको ठाउँ हो।
हामी पहिला पनि गइसक्यौँ दुई तिनचोटि।
हो, त्यो अलिकति अप्ठ्यारो छ बाटो, अहिले ठाउँ ठाउँमा खनेको नयाँ छ, खनेको छ, कतिपय ठाउँमा तपाईँहरूलाई थाहा नहोला होइन।
हजुर
यस्तो बाटोहरूमा ध्यान दिनु पर्छ। अहिले यो दुई पाइले सवारी चालकहरूको दुर्घटना अलिक बढिरहेको छ, लापरवाही धेरै स्पिड हाकेर।
हस्, thank you. ल हामीलाई चाहिँ यहाँ अलिअलि राम्रोसँग जानु भनेर थोरै क्लास लिनुभयो। यहाँ चाहिँ एकदमै जाम छ, अब एकदम बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ, सकेसम्म स्लो क्या, स्लो स्पिड किन सिक्नुपर्छ भने यस्तै बेलाको लागि भनेर स्लो सिक्नुपर्छ, स्लो। हामी चाहिँ मलेखु पुग्न पुग्न लागिसक्यौँ। अब हामी यहाँबाट यता जानुपर्छ, मेरो साथीहरूलाई कुर्नुपर्ने हुन्छ अब चाहिँ मैले, किनकि अलि सानो बाटो छ। अब मलेखु आइपुग्यौँ। अनि साथीहरू फर्स्ट टाइम आयो नि त, उनीहरूलाई गाह्रो हुन्छ भनेर मैले चाहिँ अनि मिलाएर हिँड्न भन्नु खोजेको। यहाँ बाटो अलिक सानो छ, टर्निङ पनि छ नि त, उनीहरूलाई अप्ठ्यारो त बनाउनु भएन। भाइहरू चाहिँ पछाडि नै छन्। फर्स्टचोटि आएको मान्छेलाई चाहिँ अलि टर्निङ नै लाग्छ यो बाटोहरू। हो हाम्रो यहाँ चाहिँ यस्तो बाटो छ क्या, सानो छ, त्यहाँमाथि टर्निङ छ, एउटा ठुलो बस आयो भने बाइक बल्ल बल्ल छिर्छ नि त। अनि आत्ति कहिले नआउने मान्छेलाई त अचेस लाग्छ नि त, मलाई नि अचेस लाग्छ क्या कोही कोही बेलामा। मेरो भाइले चाहिँ च्याडुको टर्निङमा है, च्याडुको टर्निङमा भने भने बिचरा भिडियो बनाइदिनलाई उसलाई कति पिर छ, मेरो भाइलाई कति पिर छ क्या, मलाई कति माया लाग्छ। अनि त्यही भएर यता म्यानेज गरेर सामान गयो भनेर उसले भन्नु परेको छ, अनि के अरे सामान कसैलाई झारिदेऊ भनेर उसलाई भन्नु परेको छ, हालिदेऊ उसले भन्नु परेको छ, साथी हो तेरो साथी पछाडि छ अनि उसले भन्नु परेको छ, अनि त्यो क्यामराम्यानवाला भाइलाई बोक्नु पनि परेको छ। धन्न नरिसा हिँडे। अनि यहाँ चाहिँ मुक्तिनाथ मन्दिर छ है। हामी चाहिँ अहिले धादिङ बेसी आइपुगिसक्यौँ। आरके गेस्ट हाउस भन्नुभएको के अरे, आरके गेस्ट हाउसमा खानाको लागि एकछिन रेस्ट गर्नको लागि भनेर कुरा गर्दै हुनुहुन्थ्यो अङ्कलले। हामी चाहिँ धादिङ बेसी आइपुगिसक्यौँ। यहाँ आउने प्लान चाहिँ 8:30 बजीदेखि 9 बजेको भित्रमा थियो होइन। मेरा साथीहरूले ढिला गरेर, एक नम्बरमा त आस्थाले ढिला गरेर 3 घन्टा लेट गरिदियो आस्थाले। अनि त्यही भएर अहिले हामी यहाँ 12 बजी आइपुगेको छौँ। अब हामी चाहिँ खाना खान्छौँ। धेरै बेर अलमल चाहिँ गर्दैन होला, किनकि हामीलाई आज धेरै माथि पुग्नु छ। अनि हाम्रो खाना पनि आइसक्यो। हामी चाहिँ अहिले छौँ आरके गेस्ट हाउसमा। आरके गेस्ट हाउस हो अङ्कित नाम, RK guest house and restaurant के छ, यहीँ आइपुगिसक्यौँ बिच बजारमा। यो चाहिँ मेरो आफ्नै गाउँ हो नि त, आफ्नै ठाउँ हो। अनि मेरो मात्रै होइन, आस्थाको पनि हो, अङ्कितको पनि हो।
मेरो घर यहीँ पछाडि छ।
आस्थाको घर यहीँ पछाडि छ। यसलाई त यसलाई गाली गरी गरी गर्नुपर्छ, जाँदैन। यस्तो ढिला गर्नेलाई त सजाय दिनुपर्छ, सजाय।
यसो गाउँकोमा चाहिँ छिर्नु। हाम्रो त्यो दादा फेरि उसो पुग्छ, म त्यहाँ खाजा भनिदिन्छु नि दाइलाई फोन गरेर।
हामी चाहिँ अहिले धादिङ बेसी आएर पनि खाना खाइसक्यौँ। अनि अहिले चाहिँ आरके गेस्ट हाउसबाट निस्किन लाग्यो। अनि यहाँ चाहिँ हामीलाई अब बिदाई गरिसक्नु भयो। अब बिदाई गरिसकेपछि भित्र पस्ने होइन नि, बाहिर जाने हो नि, किन भित्र छिर्यौ?
सरी साथी।
अनि हाम्रो बाइकहरू चाहिँ यहाँ छ। पछि हामी निस्किने भनेको खै के हो, निस्किन नै 10 मिनट लाग्छ क्या हामीलाई त। त्यही भएर म अघिदेखि कराएको छु कराएको छु कराएको छु, खोइ हुँदैन। साथीको मृग नयन आँखा खै देखाइरहेको के गरेर हो। दाइ हामी जान्छौँ है, हस् ल बाई बाई, हस् धन्यवाद। यो चाहिँ बिच बजार हो। अब बिच बजारबाट हामी चाहिँ तल पुछार बजारपट्टि लाग्छौँ। अनि पेट्रोल सेट्रोल हालेर पुछार बजार पेट्रोल पम्पमा छौँ। यहाँबाट माथि लागिसकेपछि पेट्रोल पम्प छैन, अनि यहीँ हालेर जानुपर्ने हुन्छ फुल पेट्रोल। आज चाहिँ हामीले एकछिन रेस्ट गऱ्यौँ, कसैलाई पनि भेटेनौँ। अनि अब सिधै गाउँतिर लागिसक्यौँ। मलाई चाहिँ धादिङको मान्छे हुनुमा चाहिँ एकदमै प्राउड फिल हुन्छ, किनकि हामीहरूले चाहिँ हाम्रो ठाउँमा सबैजनाले सबैजनालाई एकदम रेस्पेक्टका साथ, मायाका साथ एकदम वार्म welcome गर्नुहुन्छ है। मलाई त्यो चाहिँ एकदमै मनपर्छ, हरेक होटलमा होस्, गाउँमा होस्, सबै ठाउँमा। मैले हरेक भिडियोमा चाहिँ भन्दै आइरहेको कुरा चाहिँ मलाई चाहिँ धादिङमा एकदमै माया गर्नुहुन्छ एकदमै। मैले सुरुदेखि भ्लग गर्ने बेलादेखि नै मैले त्यति धेरै मेहनत लगाएर पनि गर्दिनँ थिएँ, उहाँहरूले यति धेरै माया गरेको देखेर चाहिँ गरम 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 लाग्यो। अनि त्यहाँमाथि पनि रुबी भ्याली गइसकेपछि चाहिँ उहाँहरूलाई पनि आश लाग्यो नि त, अनि हाम्रो ठाउँहरू पनि प्रमोट भयो, यस्तो यस्तो हुन्छ भन्ने आशले पनि सपोर्ट गर्नुभएको छ कतिजनाले त मलाई। अनि उहाँहरूको मायालाई देखेर अझै बढी इनर्जी आइरहेको छ आफ्नो ठाउँ प्रमोट गर्नलाई। हाम्रो यहाँ होइन मान्छेहरूको मन एकदम ठुलो छ, अनि तर सेवा सुविधाहरू त्यति धेरै ठुलो, सेवा सुविधाहरू चाहिँ त्यति धेरै राम्रो छैन हाम्रो ठाउँमा। त्यसको लागि पनि केही न केही गर्नु पर्यो सबैजना, स्थानीय सरकार अब माथितिरै कताबाट, किनकि रुबी भ्याली भनेको चाहिँ मलाई चाहिँ रुबी भ्याली भनेको चाहिँ नेपालकै हिडन जेम डेस्टिनेसन जस्तो लाग्छ। यो चाहिँ धादिङ र रसुवा जिल्लाको बिचमा पर्छ है रुबी भ्याली। एकदम राम्रो छ, ठाउँहरू पनि एकदमै राम्रो छ। माथि गइसकेपछि यस्तो बबाल भ्यू छ। मनाङ मुस्ताङ जानुभन्दा पनि मलाई चाहिँ रुबी भ्याली आउन एकदम मनपर्छ। भ्यूहरू पनि त्यस्तै नै छ है, भ्यूहरू त्यस्तै, बाटो त्यत्तिकै इन्जोय गर्दै जान पाइन्छ, ठाउँ मान्छेहरू। तर हाम्रो ठाउँमा के हुन्छ थाहा छ, तपाईँहरू आउनुभयो भने राति बसेको पैसा लाग्दैन, कति ठाउँमा त खाना पनि यत्तिकै दिनुहुन्छ, कस्तो माया गर्नुहुन्छ तपाईँहरू। किन मलाई प्राउड फिल भएको भन्दाखेरि तपाईँ रुबी भ्याली आएर तपाईँसँग 1 रुपियाँ पैसा छैन भन्नु, तपाईँसँग पैसा छैन भने यहाँको मान्छेले उठाएर तपाईँलाई तपाईँको घरसम्म पुर्याइदिन्छन् क्या। कति पैसा लाग्छ सबजनाले कलेक्ट गरेर तपाईँहरूलाई घर पठाउने जिम्मा उहाँहरूको हुन्छ क्या। उहाँहरूले त्यतिसम्म सोच्नुहुन्छ भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस् कतिसम्मको मन भएको मान्छे छौँ हामीहरू भनेर। हो, मैले त्यही भएर भनेको तपाईँहरूलाई रुबी भ्याली आउनु छ भने एकचोटि कसैलाई फोन गर्नुहोस्, मलाई यहाँ आउँदैछु भनेर, उहाँहरूले सब व्यवस्था मिलाइदिनुहुन्छ, कहाँ बस्ने, के गर्ने, कसरी आउने, तपाईँ कहाँबाट आउँदा हुन्छ। मैले मेरो हरेक चिज होइन, म रुबी भ्याली आउने भनेर एउटा अङ्कललाई मात्रै भनेको थिएँ। मैले एउटा अङ्कललाई चाहिँ, मेरो एकजना अङ्कल हुनुहुन्छ, उहाँलाई चाहिँ मैले के भनेको थिएँ, म रुबी भ्याली जाँदैछु अङ्कल। अनि उहाँले घरबाट निस्केदेखि यहाँ धादिङ बेसीमा खाना खान, अब खाजा कहाँ खान्छौ छोरी, कहाँ बस्छौ छोरी, सब चिज क्या। उता मान्छे भनिदिएको छु है, तिम्रो सामान गाडीमा पुगिसक्यो, यसले रिसिभ गर्छ, यसको घरमा राख्ने हुन्छ नि हरेक चिज क्या। मलाई मात्रै होइन, तपाईँहरूलाई पनि त्यस्तै गर्नुहुन्छ क्या। तपाईँहरू आउन चाहनुभयो भने चाहिँ तपाईँहरूलाई केही गाह्रो हुँदैन, एकदमै सबैजना हेल्पफुल हुनुहुन्छ, एकदमै हेल्प गर्नुहुन्छ। त्यही भएर मलाई अरू ठाउँभन्दा रुबी भ्याली नै मनपर्छ। किन पटक पटक तिमी रुबी भ्याली जान्छौ भन्नुहुन्छ नि, हो मलाई यही भएर रुबी भ्याली आउन मन लाग्छ। यहाँको मान्छेले देखाउने माया मलाई यस्तो आफ्नो आमा बुवाहरूले माया गर्ने जस्तो लाग्छ क्या। हरेक मान्छेले माया गरेको, सबले माया गर्नुहुन्छ। फेरि म एकजनालाई मात्रै होइन क्या, फेरि सबैलाई गर्नुहुन्छ क्या। सोसल मिडिया चलाउनेलाई त अब को भाइरल छ भन्ने हुन्छ होइन। सोसल मिडिया चलाउने मान्छेहरूले त धेरै जसो मान्छे त भाइरल को छ भनेर हेरेर हिँड्छ, तर सोसल मिडिया नचलाउने जो पनि हुनुहुन्छ नि यहाँ सबैजनाले आफ्नै छोराछोरीलाई जस्तो माया गर्नुहुन्छ। अब मेरो रुबी भ्यालीमा जानुपर्ने धेरै ठाउँ बाँकी छैन, अलिअलि मात्रै बाँकी छ। अब लापा भइहाल्यो, लापा गइसकेपछि यता पाङसाङपट्टि साइडमा एउटा वार्ड नम्बर 1 जान बाँकी छ। त्यहाँ चाहिँ बाइक साइक केही पनि जाँदैन त, हिँडेर भने पनि जाने भनेको, त्यो चाहिँ अलिक सम्भव भएको छैन। रुबी भ्याली जानलाई चाहिँ धेरै ठाउँबाट जान सकिन्छ। उता तपाईँहरूलाई कुन साइड जाने भन्ने, रुबी भ्याली जान चाहिँ धेरै ठाउँबाट जान सकिन्छ। तपाईँहरूलाई कुन ठाउँ जाने भनेर चाहिँ हेरेर आउनुपर्ने हुन्छ। रसुवापट्टिबाट आउनुभयो भने तपाईँहरूलाई पाङसाङसम्म आउन चाहिँ केही गाह्रो हुँदैन, बाटो राम्रो छ, थोरै ब्ल्याक आइसहरू हुन्छ त्यति मात्रै हो। अनि तपाईँहरूले यताबाट जानुभयो भने चाहिँ अफ रोड फिल गर्न सक्नुहुन्छ। यताबाट जानलाई पनि दुई तिनवटा बाटो छ, जस्तै मुरली भन्ज्याङ पाल्पा हुँदै जाने कि यहाँबाट पशुपति मन्दिर हुँदै माथिबाट जाने कि, दुई तिनवटा बाटो छ। हामी चाहिँ अहिले पशुपति मन्दिर हुँदै आइरहेको छौँ। सुरुमा आउँदाखेरि यही बाटो पनि पिच थिएन क्या, धन्न यो बाटो धरि पिच हुन थालिसकेछ। तर अब छिटै नै राम्रो हुन्छ होला बाटोहरू पनि। यतातिर त सबै बाटो राम्रो भइसकेछ। वाच एकछिन निकाल। साथीको चाहिँ यहाँ अगाडि साथीले लडेर आत्तिएर रोकेको थिएँ, लडिहाल्यो क्या। ल ल ल ल ल ल आत्ते गयो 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 सिधै सिधै, किनकि उसको फर्स्ट टाइम हो। फर्स्ट टाइम सबैजनालाई यस्तै नै हुन्छ, उसलाई मात्रै यस्तो गाह्रो भएको होइन। हामी अनि सुरु सुरुमा जाँदाखेरि यस्तै भएको थियौँ, उसलाई त अलिक कस्तो कस्तो फिल भइरहेको होला, मैले सकिनँ जस्तो भइरहेको होला। हामीहरूलाई पनि भएको यस्तै हो, हामीहरूले पनि पछि अलिअलि गर्दै सिक्या हो, धेरै राइड गरेर। ओइ थाने ओइ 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 कहाँ हालेँ मैले? ला बेबो त तल पो गएछ के अरे? ओइ नपल्टायो भने। ओ ल ठिक छ ठिक छ। आऊ आऊ गइ छैन गइ छैन अरे मलाई। वा तेरिका यता हो। हामी उता के अरे पाल्पा हुँदै आएको भए यो बाटो आउँथ्यौँ, अहिले यताबाट आयौँ। पशुपति मन्दिर हुँदै आएको अर्को साइडमा आइपुग्यौँ। अब यहाँ तल एकछिन बस्छौँ, सब साथीहरूलाई कुर्छौँ। अनि यो ठाउँलाई चाहिँ लपाङ बेसी भन्छ होइन, हो लपाङ बेसी भन्छ। हामी चाहिँ लपाङ बेसीमा एकछिन रोक्यौँ, पानीहरू खायौँ, खाना त अहिले भर्खर खाएर आएको। अनि लपाङ बेसीमा आएर चाहिँ यिनीहरूले खै मिरर सिरर सबै निकालिदियो, किनकि हल्लिएर घत्रा घत्रा गरेर अप्ठ्यारो भइसक्यो नि त। अनि त्यही भएर यिनीहरूले निकाल्न लगाइरहेको छन्। म चाहिँ अब जान्छु अलि अगाडि, एकजना साथीलाई लिएर जानु पऱ्यो नि त। आस्था र म मात्रै अगाडि अगाडि आएको, उनीहरू यहाँ ग्यारेज हेर्दै थिए। हामी चाहिँ यहीँ अगाडि अगाडि जान्छौँ, अलि अगाडि गएर बस्छौँ भनेर। Thank you so much. र हामी चाहिँ यता जाने है, फेरि यता जाने, रोक्न पर्दैन होला जस्तो लाग्यो। अब एकछिन यहाँ रोक्छौँ। मेरो पानी चाहिँ बबाल नै आयो है। हाम्रो बाइकहरू यहाँ यसरी राखेको छौँ। अब एकछिन बस्छौँ। यसको ओ my God, यसको ब्याग भिज्यो। ल मेरो त छोप्या छ, छोप्न त। साथीहरू कसरी सामान बचाएर लिएर जान्छौ भन्ने कुरा हो है। तर एकदम मैले चाहिँ सुज नै नखोली तलको चाहिँ लगाइसकेँ है। यो जुत्ता नि भिज्दैन नि त यस्तो भयो भने होइन। अनि यसरी अनि यहाँ बाँड्ने छ एउटा, अनि यहाँ चेन लाउन नि मिल्यो। अब तपाईँलाई भित्र राख्ने बाहिर राख्ने कस्तो गर्न मिल्छ होइन। अब माथिको त झन् एकदमै राम्रो छ क्या फेरि हाम्रो। अनि अहिले मैले माथिको पनि लगाइसकेँ होइन। अनि एउटा जिप्पर छ होइन, ए यो यसरी लगाउने। अनि अब यतिकै त पानी छिर्छ, अनि यहाँबाट यसलाई यसरी फोल्ड गरेर यस्तो गरेपछि त पानी छिरेन। अनि दामी लाग्यो मलाई चाहिँ। तिमीहरूलाई कस्तो लाग्यो भनिदेऊ है साथी हो।
सब हातको लास्टै लाग्यो मलाई।
अहिले चाहिँ बब्बालै पानी आयो होइन तल, अनि हामीले गोप्रो सोप्रो सब निकालेको थियौँ क्या। अनि फेरि मैले चाहिँ अहिले हालेको किनकि अहिले यस्तो मजा भइरहेको छ बाटोमा यसरी कुदाउनको लागि। बाटो नि हल्का हल्का अलि यतैदेखि अलिक गाह्रो गाह्रो नै छ, त्यस्तो सजिलो पनि छैन। दायाँ बायाँ गर्दै हिँडिरहेको छौँ, ऊ उतापट्टि साइडमा छ, म यतापट्टि, कहिले म उतापट्टि ऊ यतापट्टि गर्दै हिँडेको। यस्तो मजा हुने रहेछ है कुदाउनको लागि। यहाँ 360 हाल्न पाएन क्या, 360 हालेको भए चाहिँ बब्बालै भ्यू आउँथ्यो होला। हेर यो रमाई रमाई हिँड्यो, तर मजा आयो यार। ओ my God, कस्तो चिप्लिने चिप्लिने ढुङ्गा छ क्या यहाँ त। रोक रोक, लास्ट चिप्लिने है, तर बब्बाल मजा आइरह होइन। ओ जिनी खोइ, भर्खर तलतिर कत्रो पानी परिरहेको थियो, फेरि अहिले यहाँ त पानी नै परेको छैन, रोक्यो। यतातिर आइपुग्दा छु म त। पानी नपरेकै राम्रो हाम्रो लागि चाहिँ, पानी पऱ्यो भने झ्याउ पनि हुन्छ नि त। बाटो त लास्ट राम्रो भएछ, पहिला सोचे जस्तो अफरोड चाहिँ छैन होइन। यतातिर पहिला जस्तो अफरोडै छैन। बेबो के त यहीँबाट जानु नसक्या? ए अच्छा तँलाई तल हेर हेर। मलाई पहिला होइन यस्तो डर लाग्थ्यो भिरदेखि, खै अहिले त अलिक कम भएको क्या मलाई त, अहिले एकदम कम हुन थाल्यो जस्तो, डर लाग्न कम भयो जस्तो। अहिले त सबै बाटो बनेछ क्या यतातिर। म त यहाँदेखि जानै सक्दैन होला, यहाँदेखि त्यहाँ माथि पुग्नलाई कति घन्टा लाग्छ भन्दै आएको त यार, केही गाह्रो रहेनछ। अहिले त सबै कस्तो राम्रो बनाउनु भएछ, कस्तो आनन्दको बाटो भएछ क्या। नत्र भने त यहीँसम्म आउनु पनि कति बेर लाग्थ्यो, काहीँ चिप्लो काहीँ खाल्टो काहीँ कस्तो कस्तो थियो। आमामा अघिल्लोचोटिको भ्लग त डिलिट गर्नै भएन, मैले कति क्लिपहरू राखेको छु क्या। हामी चाहिँ अहिले डुन्डुले खोलानिर आइपुग्यौँ। यहाँनिर चाहिँ बबाल सिन लाग्छ क्या मलाई, यहाँनिर आइसकेपछि कस्तो छुट्टै भाइब्स आउँछ। अनि त्यही भएर एकछिन रोकिरहेको छु भाइहरूलाई साथीहरूलाई। यस्तो हिलो छ्यापे है। हामी चाहिँ डुन्डुरे खोला पुलमा आएर बब्बाल बब्बाल फोटो भिडियो खिचेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो इन्स्टाग्राम हेर्नुपर्ने हुन्छ। अनि यहाँ दाईहरू बाख्रा चराएर पनि आइसक्नुभयो। दाई हो कि भाइ हो अब के भन्ने हो थाहा छैन, दाई भनौँ कि भाइ भनौँ? भाइ। अनि खाजा ल्याइदेऊ न अरे। अनि यहाँ चाहिँ यसलाई सिकाएको सिकै छ, अङ्कितले के सिकायो। अनि यहाँ पछाडिको भ्यू त देखिहाल्नुभयो कति बब्बाल छ भनेर। जिनीले ड्रोन सट लिएको थियो है। अनि सँगसँगै मलाई यो पुल त झन् मलाई फर्स्टचोटि आउँदामा यो पुल मन परेर म त्यहाँ गएर बसेको थिएँ है। पानी आएको आएकै छ क्या, त्यही भएर हतार हतार बोल्नु परेको छ छिटो भ्याउनलाई क्या। पानी परे परेछ बोली नि यिनी, नत्र भने त यिनी बोल्दिनँ थिए के, मेरो क्यामेरा निकालेपछि मुख छोप्ने खाले हुने यिनीहरू, किन यस्तो गर्छौ? अनि उनको त होन्डा छ नि त, होन्डा होन्डा होन्डा, उनको त होन्डा छ नि त। मेरो अहिले बाइक झन्डै बिग्रेर गएको त पागल भइथिएँ है। ल हामी चाहिँ डुन्डुरे खोला पुलबाट अगाडि जान लागिसक्यौँ। केटीहरूले ल्याङ गऱ्यो भनेर भाइ त निस्केर पनि गइसक्यो। ओए साथीहरू लडिसक्यो यहाँ। वाट, उता आस्था लड्यो, यता अर्को लड्यो। ओच पहै पहै लाग्यो, बाटो देखेन। अँ के हुन्न, ठिक छ, उचाल उचाल ल। अरूले लडा देखेर डर लाग्ने क्या यार। छड छड। वाउ ये पहिला चाहिँ अलि अगाडिदेखि नै एकदम गाह्रो बाटो थियो क्या, यस्तै खाले बाटो थियो। अनि अहिले चाहिँ बाटो बनाइसक्नु भएको छ, आधाभन्दा पनि धेरै यतातिर पनि बाटो भइसकेको छ, राम्रो भएको छ। अनि यतातिर आइसकेपछि चाहिँ अलि अप्ठ्यारो छ, अनि गाह्रो हुन थाल्यो अलिअलि। अब माथितिर हेरौँ कस्तो छ, माथितिर पनि बनाउनु भयो भए त ठिकै हो, नबनाउनु भयो भए त सबलाई गाह्रै हुन्छ। प्याक प्याकी लड्छन्। म कतिचोटि लडेँ, म चाहिँ हिलो हेर न, हिलो च्याप्ल्याङ च्याप्ल्याङ हिलो छ क्या, फेरि हिलो पनि। त्यो अब चाहिँ यहाँ लड्नी पड्नी नि भइरह।
ओए छोड न।
आस्था त क्या डेन्जर, छेउबाट सिधै एकै कुनाबाट एकैचोटि छेउमा गइदिरहेको क्या।
यताबाट
अँ म त उता गयो, बाहिर बाहिरै गयो भनौँ।
आउँदैन। स्टार्ट बन्द भएर रोक्यो छैन, धेरै चाहिँ नबटार्नु के चिप्लिन्छ।
ल हामी चाहिँ अहिले यहाँ छौँ, यस्तो मजा आइरहेको छ मजा। मेरो भाइले लिएर गयो बाइक, यसरी लिएर जान्छ मेरो भाइले। देख्यो नि, मेरो त भाइ हो नि। ओहो दुईजनाले लेखा, हामी एक्लै हिँड्न नसकेको ठाउँमा के गर्ने के गर्ने हुन्छ क्या मिरर यस्तो बेलामा चाहिँ। सबैको निकाल्यो, मेरो पनि निकाल्नु पर्ने रहेछ, बिजोग भयो। यो चाहिँ हाम्रो स्ट्रगल है साथीहरू, यतिको स्ट्रगल गरेर लिएर आइरहेछौँ। मेरो भाइले चाहिँ फेरि गाली गरिहाल्छ क्या, चढेर लैजा भन्छ क्या फेरि। किन रोकी हौ आमै नि त, बाटो यस्तो रहेछ अनि रोकिहाल्छन् नि। यस्तो चिसो ठाउँमा पनि म चाहिँ पसिनाले पुरै भिजेँ है। अनि अहिले चाहिँ मैले ग्लोभ्स लाएँ अनि फेरि रेनकोट निकालिदिएको, राइडिङ गियर चाहिँ उता हालिदिएको छु है। कस्तो अप्ठ्यारो भयो कि। अरूहरू अलि अगाडि गइसके, म चाहिँ यहाँ अलिक पछाडि छु बाहिर। म यहाँ एकछिन एउटा काम पऱ्यो, मेरो बाइक हेर्दै थियौँ क्या, त्यही भएर। ओ my God, वा गाडी हो क्या, गाडी नै खोज्दो रहेछ। के गरौँ जाम
आसपास खोलामा बनाउँछु।
ल। के के भन्छ भन्छ बाबै, मेरो भाइले पनि रोक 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 भन्छ, अनि फेरि आइज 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 भन्छ। ल गाडी यसरी गइरह। अब मजा नि त होला नि, कति अल्छी लाग्यो गाडीलाई त, त्यस्तो धौधौ पऱ्यो साथी हो। ओ तेरी, ओ my God, भिड छ क्या यो। अङ्कित फेरि समात्दैन कसैको बाइक, डरै लाग्ने यार, बेबो आउँदै अब। ओ तेरी मम्मी, ओ मम्मी, धन्नै गाडी चाहिँ यसरी गइरहेको छ क्या। ओ my God, अब चाहिँ सकियो होला आजको लागि चाहिँ हाम्रो, आजको लागि हाम्रो अफरोडको कोटा पुग्यो जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। ओ तेरी, म कहाँ हालेँ होला? मेरो साथीहरूले कसरी ल्याउँछन् अब? हामी चाहिँ अहिले बोराङ आइपुगिसक्यौँ, हामी बस्ने उतापट्टि होला। अनि उहाँसँग मेरो पहिला पनि फोटो थियो, थाहा छ? बुझ्यो बुझ्यो? खाना खानुभयो भन्नु त, उहाँहरूले अर्कै बोल्नुहुन्छ क्या, यहीँ तामाङ भाषा बोल्नुहुन्छ है? बोल्छ ए कसरी? मेरो नाम यो हो भन्नु त, तपाईँको नाम के हो? नेपाली आउँदैन उहाँहरूलाई चाहिँ, नेपाली आउँदैन। कहाँ गएर आउनु भएको आमा? कहाँ गएर आउनु भएको?
आमा सेर्तुङबाट।
अँ सेर्तुङबाट तलतिर जान लाउनु भयो? तल जान लाउनु भयो? यो केला कस्तो सुन।
छोरी लाउने?
अँ लाउँछु दिनु।
लाउने?
यसरी अड्काउने यसलाई यसरी, अनि यसरी अड्काउने यसलाई चाहिँ अनि माथि हाल्ने। ओ देख्यो नि, यस्तो हुन्छ। ल यसो गर्ने,
यसरी यस्तो गर्ने,
यसो गर्न। हा लाज लाग्यो आमालाई, लाज लाग्यो। ल माथि जाने कि तल जाने?
यहाँ बस्ने।
यहीँ बस्छ। नाम के हो आमाको?
आमाको नाम त यो कुयो मामा।
कुयो मामा। मेरो सुस्मिता मामा।
सुस्ती?
सुस्मिता।
सुस्मिता।
अँ सुस्मिता।
ए यो सुस्मिता। मन राम्रो छ, अन्त नाम न राम्रो छ।
म राम्रो छु?
राम्रो छु।
ओ ल ल, म राम्रो।
नाक न राम्रो छु, मुख न राम्रो छु, सबै राम्रो छ।
ल। हामी उता माथि बस्छु है।
माथि?
अँ।
यहाँ बस्दैन।
उता माथि बस्ने रे।
यहाँ बस्दैन, अब के माथि सँगै बस्ने नि।
साथी गइसक्यो, सँगै बस्नु।
गयो।
बेबोलाई साथी मिल्नु हुँदो रहेछ तपाईँ त। वाउ, ल फाइनल्ली आइपुग्यो। अनि यो चाहिँ म भने कसरी थाहा भयो त नि?
किन्ने ल्याउने बिल ल्याउने।
मेरो नाम मैले भनेकै छैन, अनि म जस्तै छ यो मान्छे। उनीहरूले होइन मलाई
तिमी त यस्तो नगर न, कस्तो हाँस उठ्दो आउला देखिन्छ।
यो लिएर आएर देखाएँ होइन, अनि यो
खै देखा त।
तपाईँ है रे।
गर त।
अनि उसले चिनेर रहेछ। तिम्रो नाम के हो नि? अनि मेरो भिडियो डाउनलोड गरेर नि राख्दा रहेछन्। अनि मलाई कति माया लाग्यो। हेर ल, अब सधैँ हेर ल मेरो भिडियो।
यत्रो बुढाहरूले हेर्छ होइन।
ए
हामी चाहिँ अब बुढा गइसक्यौँ नि त, अनि बच्चाहरू सबजना यसरी आएर बस्छ, कति रमाइलो हुन्छ क्या गाउँतिर, यस्तै नै हो। धेरै इन्टरनेटमा।